यहीँ पर हो त्यो ढुङ्गा, अघि मैले देखाएको ठाउँ ढुङ्गाहरू त्यो हो, नेपालको झन्डाहरू भएको ठाउँ त्यो हो। तेर्सो छोडेर भनेको छ। मामा ट्र्याक्टरले धुलो खुवाएर फेरि हेर्न कुदाउँछ पो त फेरि धुलो खुवाउनु लागि बिस्तारै जाने बेलामा। यही बाटो है किराँत पार्क जाने। ल फोटोहरू खिचिरहेको। यहाँको अदुवा र कोलाको पत्ता चाहिँ दामी दामी। Hello everyone, all right from Kanyam with the new day new भ्लगको साथमा म आइसकेको छु। अल my भ्युअर्सहरू एकदम सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। आजको मेरो भिडियोको स्टार्ट चाहिँ कन्यामबाट छ। म चाहिँ यतिखेर कन्याममा छु। म भन्दा पनि हामी बुढाबुढी चाहिँ कन्याममा छौँ। ऊ चाहिँ यहाँ छ। हाम्रो बाइक चाहिँ ट्याक्कसँगले छ है भनिदिउँ, ट्याक्कसँगले यहाँ छ। हामी चाहिँ आजको राइड चाहिँ कन्याममा छौँ। राइड चाहिँ हाम्रो कहाँसम्म भन्दाखेरि के पार्क पो, किराँत पार्कसम्म छ। एकदम कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोस् भ्युअर्सहरूले। र च्यानलमा न्यू हुनुहुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। यस्तो छ कन्यामको भ्यूहरू चाहिँ। यहाँ थोरै म कन्यामको भ्यू पनि जोडिहालेँ। यता चाहिँ टक्कै यो चाहिँ झापा जाने बाटो, यताबाट सर जाने हो। हामी यहाँबाट यतैबाट जानुपर्छ। टक्कै सँगले यहीबाट सर जाने हो। हामी आएको चाहिँ यता हो, यताबाट हो। कन्याममा एकदम राम्रो छ। अब कुन बाटो जानुपर्ने हामीले चाहिँ थाहा छैन, सोध्दै सोध्दै जानुपर्ने हुन्छ। किराँत पार्क एकदमसँगले हेर्नुहोस्। र यो मेन विशेष यो भिडियो एकदम हाम्रो युनिसा बहिनीले यो के भयो किराँत पार्क जानु भनेकोले गर्दाखेरि एकदम बहिनीलाई मैले सम्झिरहेको छु यो भिडियो मार्फत। बहिनी चाहिँ यतिखेर काठमाडौँमा छ। र यो भिडियोलाई हेऱ्यो भने बहिनीले एकदम हेर्दैछौ भने युनिसाले भिडियोमा कमेन्ट गर्नु। ल भ्युअर्सहरू, अब टक्क हामी यहाँबाट जान्छौँ। तपाईँलाई म भिडियोमा जोड्दै गर्छु। अन्तिमसम्म भिडियोलाई हेर्नुपर्ने हुन्छ तपाईँले विदाउट स्किप। ल भ्युअर्सहरू, हामी चाहिँ यहाँबाट हिँड्यौँ। अब यहाँदेखि चाहिँ हामी हरकटे हुँदै जानुपर्ने हुन्छ। पर मन्दिरदेखि अलिक यताबाट छिर्नुपर्छ, गुगल पोइन्ट जाने बाटोबाट भन्ने सुनेको थिएँ। कति छिर्नुपर्छ, कति लाग्छ भन्दै थियो, आधी घन्टा कति घन्टा भन्दै थियो, कति लाग्छ। अब तपाईँहरूले भिडियोमा म जोड्दै गर्छु, हेर्नुहोस्। अब मेरो भिडियोबाट पनि तपाईँलाई थाहा हुनेछ लोकेसन कहाँ हो भन्ने कुरा। म पनि यो मेरो फर्स्ट टाइम हो, त्यो हुँदाखेरि अब सोध्दै सोध्दै जानुपर्ने हुन्छ। त्यहाँदेखि जान्छ भन्ने कुरा चाहिँ मलाई जे होस् सुनेको छु। हेरौँ अब, दामी भएर छ, घाम लागेर मौसम पनि एकदम। तपाईँहरू चाहिँ यतिखेर इन्जोय गर्नु आउनु सक्नुहुन्छ यो कन्याममा। यतिखेर हरकटे पुग्न लागेको छौँ। यो हरकटेको यो जुन माथि यो दुई रुखै रुख भएको चाहिँ दामी भ्यू आउँछ, हेर्नु सक्नुहुनेछ। यस्तो दामी छ यो चाहिँ। आम्मा भित्र यस्तो बाक्लो चाहिँ छ होला त्यो रुख। आम्मा यो भिडियोमा हेर्नु दामी। यो चाहिँ कति चाहिँ बाक्लो होला रुख नि? आम्मामा यार, यो चाहिँ हरकटे आइसकेको छु। यहाँ चाहिँ मङ्गलबार हाट लाग्छ जस्तो लागेको छ मलाई, चाहिँ थाहा भएन, मङ्गलबार जस्तो लागेको छ यो चाहिँ हाट। हामी चाहिँ यतिखेर मन्दिर आइपुग्न आँट्यौँ। मन्दिरभन्दा अलिकति यहाँबाट सट्ट छिर्नुपर्ने भन्ने कुरा सोधेर जाउँ होइन एकचोटि। अब भन्नु चाहिँ मैले सुनेअनुसार यहीँबाट हो भनेको थियो हो। र पनि एकचोटि अहिले बाटोहरू अब कोही बेला त बन्द हुन्छ के हुन्छ हो, थाहा हुँदैन नि त। त्यो हुँदाखेरि सोधेर चाहिँ यहाँबाट भन्थ्यो, यहीँबाट उँधो। यहीँ ओह्रालो भन्थ्यो। यहाँ को दिदी हुनुहुन्छ जस्तो लागेको छ, यहाँ जस्तो लाग्छ। यही बाटो है किराँत पार्क जाने? तल बाटो छुट्टिन्छ होला नि, सोध्दै जानु। ए, पुग्नु छ है? हुन्छ दिदी, धन्यवाद। अटोमा चाहिँ 1 घन्टा लाग्यो भन्दै थियो कि, बाइकमा त्यत्रो नलाग्नु पर्ने। ल अब यहाँबाट चाहिँ हामी चाहिँ अफरोडिङ हिँड्नुपर्ने हुन्छ। किराँत पार्क लाग्यो। अस्ति नै जानु भनेको मिलेन, अस्ति चाहिँ गएको भए चाहिँ फुल फुल्दा दामी हुन्थ्यो है। ल यहाँ चाहिँ ट्याक्कसँगले क्या अफरोड भए पनि यस्तो सडकमा जस्तै यो पो लागेको छ सानो हल्के।
प्यापेट जस्तै। आम्मा, यो चाहिँ राम्रो। यो त नि मेन रोडमा मात्रै हो नि त। अहिलेसम्म मैले अफ रोडमा देखेको यो फर्स्ट टाइमै हो। अफ रोडमा चाहिँ, मेन रोडमा त प्रायः हुन्छ, अफ रोडमा चाहिँ यो फर्स्ट टाइम हो। बाटो चाहिँ एकदम ठुलो खुल्ला छ, साह्रै खुल्ला दामी। यो त भर्खर सोरेको जस्तो पनि छ बाटो। उतातिर हेर्दा चाहिँ के जङ्गल हो, हेर न यहाँ पर। डरलाग्दो छ त। ल हामी चाहिँ यतिखेर जाँदैछौँ। यहाँ बिचबिचमा चाहिँ यस्तो बस्ने ठाउँहरू पनि बनाइदिनु भएको रहेछ। यहाँको चाहिँ मलाई चाहिँ के राम्रो लाग्यो भने सडक चाहिँ एकदम फराकिलो राम्रो, दुईवटा गाडीहरू पनि मजाले क्रस गर्नु मिल्छ। यो जङ्गल चाहिँ उता के जङ्गल होला, कुन ठाउँ होला यो नि, के ठाउँ हो यस्तो डरलाग्दो जङ्गलै मात्रै छ। आम्मामा, अब हामी चाहिँ एउटा सोध्दै सोध्दै जानुपर्ने हुन्छ। अब एक दुई ठाउँमा सोध्नुपर्छ ल फेरि कता। हामी जाँदैछौँ। यतिखेर चाहिँ गाडी चाहिँ टक्क बाइक चाहिँ न्युट्रलमा छ। अब के गर्नु, बचाउ अभियान गर्नु पर्यो, गाह्रो छ। त्यो हुँदाखेरि अब न्युट्रलमा जहाँसम्म हामी पुग्छौँ न्युट्रलमा जान्छौँ, त्यहाँदेखि फेरि गाडी गियरमै जाने हो। सरर अहिले चाहिँ गइँदैछ। अलिकति थोरै मौसम चाहिँ भने जस्तो सोचेको जस्तो भइदिएन, किनभने अघि हामी हिँड्दाखेरि चाहिँ राम्रो थियो। अब तल ठाउँमा पुग्दाखेरि कस्तो हुन्छ, अहिले चाहिँ निकै ठाउँ धुमिसकेको छ। यहाँबाट नसोधी चाहिँ हामी जानु हुँदैन है। म त अङ्कल, यहाँ तल किराँत पार्क जाने बाटो कुन बाटो हो? किराँत पार्क यही बाटो हो होला भने।
भाइ, किराँत पार्क यही हो बाटो।
कि
यही हो।
कति लाग्छ अब पुग्नु? यो जाँदा जाँदा पुग्छ ठ्याक्कै? यही बाटो जाँदा पुग्छ दाइ
कहाँ हिँड्नु भएको?
किराँत पार्क?
यहाँ पर पुग्यो त अझ उँभो छ, त्यो उँभो जानु नि सिधा माथि।
उँभो चाहिँ
उकालो लाग्नु नि तेर्सो छोडेर।
तेर्सो छोडेर यता देब्रे जानु पर्यो।
देब्रे।
ए हुन्छ हुन्छ हुन्छ। हामी चाहिँ अब लगभग पुग्नु आँट्यौँ। यहाँ पर सोधिकन गएको आएको, अलिकति पर त्यो गएपछि उकालो जानु तेर्सो छोडेर भनेको छ। मामा ट्र्याक्टरले धुलो खुवाएर फेरि हेर्न कुदाउँछ पो त फेरि धुलो खुवाउनु लागि बिस्तारै जाने बेलामा। माइली सर्ट हालेर त नि म त नि सडकमा भए त नि म छोडिदिन्छ कि भन्ने बेलामा त उडाउँछ पो यार धुलो खुवाउनु लागि त। अचम्म। कहाँदेखि चाहिँ उकालो हो हेर्नुपर्छ है, उकालो जानु अरे। हँ, स्विमिङ पुल हो यो? हो त रहेछ त। कहाँ यहाँ त निकै राम्रो ठाउँ पो यो पो हुँदो रहेछ त। यहाँबाट सडक चढेर जाने स्विमिङ पुल निर्माण हुँदो रहेछ यहाँ चाहिँ। फेरि घमाइलो छ नि त वरिपरि बसेर गर्ने खालको क्या। ठाउँ चाहिँ नपताउँदा तर यस्तो यस्तो रहेछ, नपताउँदो ठाउँ भए पनि। ल भ्युवर्सहरू, हामी चाहिँ टक्क किराँत पार्क जाने बाटो आइसकेको छौँ। उसले यहाँबाट खिच्दैछ। यहाँदेखि चाहिँ किराँत पार्क हामी यता उँभो जानुपर्ने, यता उँधोबाट चाहिँ कहाँ जाने थाहा छैन। बाइकको हालत यस्तो छ, धुलो धुलो, जुत्ताहरू पनि यस्तो भइरहेछ, यस्तो छ। हामी चाहिँ यो बाटो आएको। यहाँदेखि तपाईँहरूलाई म उँधो थोरै भ्यू देखाइदिन्छु। यस्तो दामी छ भ्यू त, दामी त के भन्नु र पनि तल हेर झोलुङ्गे पुल रहेछ हौ, तल झोलुङ्गे पुल खोलाहरू, जङ्गलै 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 छ, यस्तो छ। यहाँदेखि चाहिँ जानुपर्ने तपाईँहरूलाई थोरै मैले बाटोको लागि भिडियो बनाएको हो। यहाँबाट सट्ट उँभो जानुपर्छ भनेर यसरी उता अब गएपछि त थाहा नभई उँधो गइन्छ, किनभने हामीलाई चाहिँ पर नै अघि नै दाइहरूले सोधेको थियो तेर्सो तेर्सो जाने, त्यहाँदेखि चाहिँ अलिक परबाट उकालो जानु भनेको थिएँ। र चाहिँ थोरै यहाँ एउटा थर्मोकलमा लेखेर दामी गरिदिनु भएको छ। यो यति गरिदिनु हुनेलाई पनि एकदम थ्याङ्कफुल भन्ने चाहेँ मैले, किनभने यति सानो हिन्सले पनि हामीलाई धेरै सहयोग हुन्छ। यहाँदेखि चाहिँ अब सट्ट हामी उकालो जानु पऱ्यो किराँत पार्क। Let's go. लु कस्तो हुन्छ भिडियोमा हेरेर इन्जोय गर्नुहोस्। ल जाउँ, ल जाउँ। को प्रति हिँडाइपछि हामी चाहिँ किराँत पार्क पुगिसकेको छौँ। यहाँ पर हेर्न सक्नुहुनेछ, यता हो। अब उतै गएर देखाउँछु। हामी चाहिँ यता पछाडि हो, हामी आएको चाहिँ यो बाटो ट्याक्कसँगले। खासै चाहिँ त मान्छेहरू अहिले त आउनु हुँदैन रहेछ। यो पहिला अस्ति फुलको सिजनमा चाहिँ आउनुहुन्थ्यो, अहिले त खासै धेरै हुनुहुन्न रहेछ। यो चाहिँ पार्किङ एरिया, यो चाहिँ पार्किङ थोरै लेख्नुमा छ, तर मेटिएको छ बाइकहरू अलिअलि, एउटा दुईवटा तिनवटा चार पाँचवटा रहेछ बाइक स्कुटी राम्रोसँग। अब यहाँबाट चाहिँ हामी टक्क परेर जाने भिडियो अब यसलाई देखाउने हो, इन्जोय गर्ने हो। भिडियोलाई हेरेर इन्जोय गर्नुहोस्, अन्तिमसम्म सपोर्ट दिनुहोस्। अब जाने हो चिन्डो। जाउँ खाँदैन
खानु खानु खाऊ।
खाँदैन होइन, पयाक जस्तै बोल्दैछ त, पया जस्तै।
पोयाएको होइन, बसन्त दाजु
खाजा खाने, खाजा भोक लागेको नेता माथि हो यो चाहिँ।
डम्मी खानु के
ट्याक्कैसँगले हामी जाने चाहिँ यसले देखाऊ
तिमीले मैले देख्छु त्यो खाऊ, मैले
पर पर माथि छौँ न जाउँ।
हाम्रो दुई दुईवटा खाएको, तिमीलाई तिनवटा दिएको नि।
अर्को के आयो यो?
के तिम्रो
अब चाहिँ डाँडा उद्धो पनि देख्छ, यता उता डाँडा डाँडै हो, डाँडै डाँडा हो यो। यतापट्टि पनि यस्तो यो बिचमा रहेछ यो चाहिँ।
खोइ त नि
यता चाहिँ ऊ माथि पहिरो गएको ठाउँ, यो कहाँ हो मलाई थाहा भएन, चिन्नु सकिनँ। यता माथि यस्तो रहेछ। अब यहाँबाट सट्ट हामी अब घुमघाम। ल भ्युअर्सहरू, हामी चाहिँ टक्क अब जाँदैछौँ। यहाँ चाहिँ टक्कसँगले यो चाहिँ कहाँ पर्छ भनेर तपाईँहरूलाई कतिजना भ्युअर्सहरूलाई थाहा छैन। यो चाहिँ रोङ गाउँपालिका पर्छ है, रोङ गाउँपालिका 5 मा हो। तल यसो चिन्डो भएको नक्सा, हामी बाइकहरू राखेको छ तल हो। मेरो बुढी आउँदैछ, त्यो हुँदाखेरि यो हो ठाउँ ठाउँमा चौतारा छ, यहाँ पनि एउटा चौतारा। अनि यो चाहिँ कस्तो छ भने बिच भागमा रहेछ, यता पनि उता भाग पनि डाँडा, यता भाग पनि डाँडामा रहेछ। अनि हामी चाहिँ बिचमा हिँड्नुपर्ने, बिचमा यसरी यो हिँड्ने ठाउँहरू दामी दामी बनाउनु भएको छ। हेर्नुहोस् भिडियोमा हेरेर इन्जोय गर्नुहोस् भ्युअर्सहरू। अब यस्तै नयाँ नयाँ ठाउँमा म जानेछु। ल ट्याक्कसँगले हामी चाहिँ अब उता माथि यालम्बर कि के परे, यालम्बर भएको ठाउँ यो चाहिँ एकदम ढुङ्गाहरू यस्तो चाहिँ यस्तो यहाँ मुनि बाटो छ, यसरी बनाइदिनु भएको छ। एकदम अर्ग्यानिक ठाउँ छ, अर्ग्यानिक, एकदम अर्ग्यानिक यस्तो छ है। यहाँ पर यो हो फुलै फुल फुलेको, जुन सिजनमा चाहिँ फुल्छ, अहिले चाहिँ फुलेको छैन। यो चाहिँ ढुङ्गाहरू यस्तो छ। यहाँदेखि पर यो पर चौताराहरू देखेको ठाउँमा यो छ नि, जुन यो ठाउँमा यो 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 एरिया हो, यो चाहिँ यालम्बरको स्ट्याचु भएको ठाउँ त्यहाँ हो। त्यहाँ जानु पनि यहाँ चाहिँ यस्तो छ एकदम। यहाँदेखि झापा त कति किलोमिटर त अरे? यहाँबाट सट्ट घुम्ने हो। हेर्नुहोस् भिडियोमा हेरेर इन्जोय गर्नुहोस्। टक्कसँगले यस्तो छ, एकदम दामी छ। यसरी यहाँ उँधोपट्टि यसरी फाल्टै बाटोको हिँड्ने ठाउँबाट बनाइदिनु भएको छ है र यस्तो दामीसँगले। अनि यो जुन जुन यो सेतो सेतो भएको यसरी यहाँ पर ठाउँ ठाउँमा यो चाहिँ खाली खाली जग्गामा बस्नको लागि दामी रहेछ क्या, बस्नको लागि हामीलाई दामी हुने रहेछ। जाउँ लु माथि आऊ। यहाँबाट सट्टसँगले हामी जाने हो माथि। माथि गएर माथिको भ्यूहरू देखाउने छु। हेर्नुहोस् भिडियोमा तपाईँहरूलाई म जोड्ने छु। ट्याक्कसँगले यहाँ बस्ने ठाउँहरू डस्टबिनहरू एकदम राम्रो छ। बस्ने ठाउँ यसरी ठाउँ ठाउँमा ट्याक्कसँगले यहाँ एउटा भइगयो यसरी। अनि यसरी खाली खाली जग्गामा चाहिँ यो बस्ने ठाउँहरू दामी छ, एकदम अर्ग्यानिक। यता उतापट्टि यसरी डाँडामा छ, यतापट्टि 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 यसरी बिचमा हामी चाहिँ टक्क डाँडामा दामी माथिदेखि निकै माथि देखिँदैछ, माथि भन्दा अलिक निकै टाढै देखिँदैछ अघि भएको ढुङ्गा। र अनि त्यो नेपालको नक्सा, ए नेपालको झन्डा फ्ल्याग सरी। अनि त्यहाँ सरर हामी आएको थियो बाटो। अब जाने हामी यो बाटो टक्क हुँदै जानेछौँ। सर जाँदैछौँ माथि। अघि परबाट मैले देखाएको यो लम्बरको स्ट्याचु भएको ठाउँमा पुग्न आँटिसक्यौँ। यहाँ चाहिँ एउटा मलाई अनि राम्रो एउटा कुरा चाहिँ के लाग्यो भने यो जुन निलो कलरको देखिरहनु भएको छ नि तपाईँहरूले, यो चाहिँ टोइलेट एकदम व्यवस्थापन यो राम्रो लाग्यो। पानी सानीको व्यवस्था कस्तो छ यो चाहिँ मलाई सही लाग्यो। टक्क सानो ढुङ्गामा यसो घुमेर यसो यहाँ फोटोसोटो खिच्न लागि। यहाँ पर हो त्यो ढुङ्गा, अघि मैले देखाएको ठाउँ ढुङ्गाहरू त्यो हो, नेपालको झन्डाहरू भएको ठाउँ त्यो हो। हामी चाहिँ यता यहाँ माथि अब यालम्बरको स्ट्याचु भएकोमा पुग्न आँट्यौँ। टक्क टोइलेटको व्यवस्था स्वस्थ दामी। अब चाहिँ हामी आइसकेको छौँ यालम्बरको स्ट्याचु चाहिँ यहाँ पर हो। जति यता आयो त्यति तलको भ्यूहरू चाहिँ दामी देखिरहेछ। आम्मा, तल त्यो ढुङ्गाहरू तल, अनि त्यो नेपालको झन्डा भएकोहरू टोइलेटहरू तल हो। किनभने म चाहिँ यहाँ माथि यतिखेर आइसकेको छु, हेर्नु सक्नुहुन्छ यो यहाँ पर हो यालम्बरको स्ट्याचु भएको ठाउँमा आइसकेको छु। जा बोपराज होइन, बोपकिङ हेलो। ल बियर्सहरू, अब हामी चाहिँ टक्कसँगले यहाँबाट फर्किनु पर्ने हुन्छ। घुमघाम गऱ्यौँ, फोटोसोटो खिच्यौँ, इन्जोय गऱ्यौँ। अब यहाँबाट फर्किनु पर्ने हुन्छ। अब जाँदा चाहिँ म भिडियो गर्दिनँ किनभने अप्ठ्यारो हुन्छ, हतार पनि हुन्छ। त्यो हुँदाखेरि अब चाहिँ घर पुगेर म भिडियो एन्ड गर्छु। ल भिडियो हेरेर इन्जोय गर्नुहोस्। बाइक यहाँ छ ट्याक्कसँगले, अब जानुपर्ने हुन्छ। चलिदिउँ।